नमस्ते, म विनोद रिजाल। तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। यस च्यानलमा स्कुल कलेजका सम्पूर्ण सब्जेक्ट्सको नोट्स तथा लोकसेवा र ब्याङ्किङको लागि आवश्यक सम्पूर्ण स्टडी मटेरियल्सहरू उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको यस भिडियोको थ्रु मैले कक्षा 11 को नेपाली तथा विज्ञान संकाय अथवा साइन्स फ्याकल्टीको कक्षा 12 को नेपालीको कम्प्लिट नोट्सको एउटा पिडिएफ प्रिपेयर गरेर तपाईहरुले डाउनलोड गर्न सक्ने फ्यासिलिटी सहित प्रोभाइड गरेको छु। तपाईहरुले यो पिडिएफ डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। आइदर तपाईहरुलाई यो कसरी डाउनलोड गर्ने भन्ने कुरामा कन्फ्युजन छ भने भिडियोको लास्टमा सानो हिन्ट्स राखेको छ, त्यो हेरेपछि तपाईहरु सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र सो डाउनलोड गरेको पिडिएफ फाइललाई तपाईहरुले आफ्नो मोबाइलमा, ल्यापटपमा अथवा प्रिन्ट गरेर हार्ड कपीमा राम्रोसँग स्टडी गरी आफ्नो मार्क्सलाई बढाउन सक्नुहुनेछ र आफ्नो कम्पिटेटिभ स्ट्रेन्थ पनि बढाउन सक्नुहुनेछ। ओके, सरसर्ती हेरौँ के छ त उक्त नोटमा, बाँकी तपाईहरु डाउनलोड गरेर पढ्नुहोला। यसले तपाईहरुको मार्क्स लिनलाई एकदमै धेरै हेल्प गर्नेछ, because यो नोटले सबै कुरा इन्क्लुड गर्छ। First point and then it is written in very simple language है। तपाईँ देख्न सक्नुहुन्छ अहिलेको स्टुडेन्टहरूलाई धेरै हुन्छ नि, जस्तो ल्याङ्ग्वेजमै प्रब्लम, नेपालीमा लेख्नै प्रब्लम भएको त्यस्तो पाइन्छ। तपाईँहरू यो नोट पढ्नुभयो भने त्यो प्रब्लम चाहिँ हुने छैन अभियसली। तपाईँहरू देख्न सक्नुहुन्छ। ल लेट सुरु गरौँ। ल च्याप्टर फर्स्टमा नेपालै नरहे भन्ने एउटा यो कविताबाट तपाईँहरूको यहाँ लेखेको पाइन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तो लेट फर इक्जाम्पल, ओके, यसको प्रतिक्रिया भनेर तपाईँहरूलाई क्वेसन सोध्यो भने जस्तो माधव घिमिरेले विक्रम सम्वत 1976मा नेपाली स्वच्छन्दतावादी धाराका कवि हुन्। को त? माधव प्रसाद घिमिरे है। उनी राष्ट्रकवि पनि हुन्, तपाईँ थाहा पाउनुभएको छ यो कुरा। उनले गौरी, राजेश्वरी, राष्ट्र निर्माता अनि धरती माता, यहाँ समथिङ प्रब्लम भएछ, तपाईँहरू त्यसलाई सच्याएर पढ्नुहोला। अनि पापिनी, आमा जस्ता काव्यहरू र किन्नर किन्नरी लगायतका प्रशस्त फुटकर कविताहरू रचना गरेका छन् है। अनि नेपालै नरहे गीतको विषयवस्तु नेपाल राष्ट्रको सेरोफेरो रहेको छ अभियसली। एन्ड यस गीतमा नेपाली कृति, चाडपर्व, देशभक्ति, संस्कृति मुख्य विषयहरू बनाइएको छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, यसरी लेखेको छ। यो अराउन्ड 33 पेजको छ है। यो सबै मैले पढेर तपाईँहरूलाई यसरी सुनाएँ भने it takes lots of time होइन। सो त्यो I think त्यो ठिक हुँदैन। सो तपाईँहरूले डाउनलोड गरेर पढ्नु होला। मैले सरस्वती भने के छ त नोटमा, बाँकी तपाईँहरूलाई कस्तो लाग्छ। र नेपाल र नेपालीको रिलेसन यो 2070 समथिङमा आएको थियो है यो क्वेसन। नेपाल र नेपालीको बारेमा तपाईँहरूले लेख्नुहोस् भनेर आएको थियो, त्यो कुरालाई पनि यहाँ मैले यो नोटमा इन्क्लुड गरेको छु। ओके, जस्तो नेपाल र नेपाली भन्यो भने पहिला हामी नेपालको डेफिनेसन दिन्छौँ है। नेपाल कस्तो छ त, नेपाली कस्ता छन् है, अनि कस्तो छ त, नेपालीहरूले नेपाललाई कति माया गर्छन् भनेर त्यो कुरालाई त्यहाँ जोड्नुपर्ने हुन्छ। नेपाली भन्ने सब बित्तिकै हामीलाई जस्ट not a language के है, यो हाम्रो धेरै कुरासँग इन्क्लुड हुन्छ। देशभक्तिका कुरा रहे, राष्ट्र प्रेमका कुरा रहे है, तिन कुरालाई पनि लेख्नुपर्ने हुन्छ। एक्जाममा पनि तपाईँले त्यसरी लेख्नुभयो भने यो टिचर will be impress है, त्यो कपी चेकर एक्जामिनर इम्प्रेस हुनेछ र he will give you more marks होइन। सो ओके, त्यसपछि नेपाल बहुल जाति बहुल भाषिक मुलुक हो। नेपालमा धेरै जनजातिका जनताहरू बसोबास गरेको पाइन्छ होइन। अनि त्यसपछि नेपालको पूर्वी पहाडी जिल्लामा लिम्बू तथा राईहरूको बाक्लो बसोबास छ। हिमाली प्रदेशमा शेर्पाहरूको बसोबास निकै प्रचलित नै छ। पश्चिम तथा मध्यपश्चिम क्षेत्रमा गुरुङ र थकाली तथा मगरहरू बस्ने गरेका छन्। मध्यपश्चिमाञ्चलका पहाडी जिल्लामा तामाङ र काठमाडौँ उपत्यकामा नेवारहरूको बाक्लो बसोबास देखिन्छ। पूर्वी तराईमा राजवंशी, सतार र झाँझरहरू छन् भने जनकपुर क्षेत्र मैथली समुदायको क्षेत्र निकै प्रचलित छ। यो के भयो त? नेपालको डेफिनेसन भयो कि नेपाल कस्तो छ, को को बस्छन् त, को हुन्, के हो त नेपाल भन्ने टाइपको कुरा भयो होइन। अब यिनीहरूलाई जोडेर अनि यिनीहरूले आफ्नो संस्कृति झल्काएको छन् होइन। अनि नेपाल जस हुन्छ नि, हाम्रो नेपालमा 125 जाति 123 भाषा छन् है। अल नेप्लिज नो that होइन। त्यत्रो हुँदा पनि we don't conflict कि हामी झगडा गर्दैनौँ है, हामी मिलेर बसेको छौँ। This is an example all around the world होइन। त्यही हो नेपाल र नेपालीको रिलेसनमा तपाईँहरू त्यो कुरा पनि लेख्न सक्नुहुन्छ।
ओके, यो च्याप्टर त भयो। अब सेकेन्डमा हेऱ्यो भने छिमेकी। छिमेकी गुरुप्रसाद मैनालीले लेखेको कुरा हो। यो ग्रामीण परिवेशमा कथा लेख्ने सामाजिक कथाकार हुन् उनी। को त? गुरुप्रसाद मैनाली होइन। तपाईँहरू यो पहिला राइटरको डेफिनेसन, I mean राइटरलाई पहिला डेफिनेसन दिएर अनि त्यसपछि बाँकी तपाईँ आफ्नो कन्टेन्टको कुरा लेख्न सक्नुहुन्छ। यसरी सरस्वती पढ्नुभयो भने एकदमै सरल सटिक भाषामा लेखिएको छ, सम्पूर्ण कुराहरू समेटेको छ। तपाईँहरूले यो नोट पढ्नुभयो भने तपाईँलाई यति यो कुराले इन्क्लुड गरेको कुरा जतिको लागि चाहिँ तपाईँहरूलाई अरू कुनै पनि नोट्स, बुक्स, लेक्चरर्स केही आवश्यक हुने छैन, because यसले सबै कुरा प्रपरली प्रिपेयर गरेको छ है। अनि तपाईँहरूको मार्क्स बढाउनलाई धेरै कुरा हेल्प गर्नेछ यसले, धेरै धेरै। अनि तपाईँहरूले यसरी पढ्नुभयो भने चाहिँ it will help you है यसले। ओके, एन्ड then छिमेकीको कुरा त्यो रह्यो। एन्ड थर्डमा तपाईँ देख्न सक्नुहुन्छ आइमाई साथी। आइमाई साथी चाहिँ कसले लेखेको त भनेर तपाईँहरू पहिला राइटरको डेफिनेसन दिनुहोस्, अनि त्यसपछि के कुरा कन्टेन्ट गरेको छ। जस्तो आइमाई साथी भन्ने बित्तिकै जनरली हाम्रो सोसाइटीमा कस्तो छ त भनेर हुन्छ नि, इन्टरजेन्डर रिलेसनसिपको कुरा यहाँ राखेको छ है। तपाईँहरू त्यसलाई इन्क्लुड गरेर लेख्न सक्नुहुन्छ। जस्तो यहाँ सरस्वती हेऱ्यो भने यस आइमाई साथी निबन्धमा निबन्धकारले प्रगतिशील विचार व्यक्त गरेको दृष्टिकोण प्रस्तुत पाइन्छ है। प्रगतिशील विचार राख्ने साथीहरू नै सिद्धान्तका पुजारी भएकोले निबन्धकारले तीव्र व्यङ्ग्य गरेका छन्। यो व्यङ्ग्य भनाइ र गराइप्रति तालमेल नमिलेको प्रति लक्षित देखिन्छ भनेर भनेको छ। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। यति पढ्यो भने यो च्याप्टरको लागि पनि अरू कुनै कुरा आवश्यक पर्ने छैन। एन्ड then नेक्स्टमा छ मधुमालतीको कथा। मधुमालतीको कथा एक सामाजिक, आर्थिक अनि बाल मनोवैज्ञानिक विचारमा आधारित छ। यो कथामा कथाकारले प्रगतिशील भावना व्यक्त गरेका छन्। नेपाली समाज सम्पन्न र विपन्न दुई भागमा विभाजित भएको, विपन्नले आफूलाई सानो र सम्पन्नले आफूलाई ठुलो भन्ने रोगले ग्रस्त भएको हाम्रो नेपाली विकासका लागि हानिकारक ठानिन्छ है। अभियसली यो प्र्याक्टिकल्ली भएको कुरा हो ठानिन्छ। यस कथामा प्रयुक्त घटना नेपाली समाजमा देखिएको सामाजिक विभेद र त्यसले पार्न गएको दूरगामी प्रभावलाई कलात्मक भाषामा प्रस्तुत गरिएको छ। तपाईँहरू यसरी लेख्नुभयो भने यति बेटर हुनेछ नि, यो त एउटा टिचरले लेखेको जस्तो हुनेछ है। अनि मार्क्स कसरी आउँछ नेपालीमा, कति धेरै मार्क्स गेट गर्न सकिन्छ, त्यो कुरा तपाईँहरू पछाडि यो नोट पढेपछि थाहा पाउनुहुनेछ है। ओके, यति पावरफुल धेरैजना टिचरहरू मिलेर प्रिपेयर गरेको नोट हो यो। सो यसलाई डाउनलोड गरेर अभियसली प्रिन्ट गरेर नै पढ्नु होला। ओके, एन्ड then नेक्स्टमा भलाद्मी। ओके, यो भलाद्मी चाहिँ कसले लेखेको त? देवकोटाले लेख्नुभएको है त। ओके, निबन्धकार देवकोटा साहित्य भलाद्मीलाई पनि व्यङ्ग्यको तारो बढाउन पछि परेका छैनन् भनेको छ। निबन्धकारले साहित्यकारलाई सटिक पाराले व्यङ्ग्य हान्ने काम गरेको पाइन्छ। यो भलाद्मी चाहिँ तपाईँहरू यसले कुन कुन मान्छेहरूलाई टच गरेको छ, I mean को को कसलाई इन्क्लुड गरेको छ, कस कसलाई भलाद्मी भन्यो है, कसरी भलाद्मी भयो भनेर त्यो कुरा इन्क्लुड गरेको छ च्याप्टरमा। तपाईँहरू त्यो कुरालाई सरस्वती च्याप्टर पढिसक्नु भएको छ होला। सो अब यो नोट्स पढ्नु एकचोटि, एन्ड then तपाईँ पनि यसमा पनि एबल बन्न सक्नुहुनेछ। ओके, अनि हर्कबहादुर यो कविताको कुरा रह्यो, यो दिनेश अधिकारीले लेख्नुभएको हो यो। ओके, तपाईँ यो पनि पढ्नुभयो भने यो पनि एकदम सरल भाषामा लेखेको छ, कुनै पनि च्याप्टर त्यस्तो गाह्रो बनाएर लेखेको छैन है। ओके, यति गरौँ। अब तपाईँहरू बाँकी चाहिँ आफै डाउनलोड गरेर पढ्नु होला यसलाई। एन्ड then तपाईँहरू एउटा हेल्प, यो नोट तपाईँहरूको कुनै साथीलाई आवश्यक छ जस्तो लाग्छ भने उहाँहरूसम्म भिडियो नै सेयर गरिदिनु होला, उहाँहरूले पनि डाउनलोड गरेर पढ्नुहुनेछ। ओके, अनि स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe this YouTube channel and also like the video. Okay, thank you, good luck.